आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावप्रति सबै राजनीतिक दलहरूबीच विश्वासको वातावरण बन्दै गएको छ। जेनजी आन्दोलनबाट भड्किएका ठूला राजनीतिक दलहरूलाई सहमतिको बिन्दुमा ल्याउने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटार स्थित कार्यालयमा संवाद गरेकी छन्। त्यसक्रममा उनले नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सामूहिक भेटवार्ता गरेकी हुन्। आन्दोलनबाट सत्ताच्युत हुन पुगेका ओली देउवा भदौ 24 पछि पहिलो पटक बालुवाटार प्रवेश गरेका छन्। प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री नियुक्ति भएपछि नाम नलिएर पुराना नेताहरूको मुखै हेर्न मन छैन भनेकी थिइन्। त्यही क्रममा उनले नेताहरूमाथि भ्रष्टाचारको छानबिन गरेर जेल हाल्ने र चुनावबाट नयाँ पुस्ताको प्रतिनिधित्वसहित सत्ताको चाबी बुझाउने प्रतिबद्धता समेत व्यक्त गरेकी थिइन्। तर अहिले समय बदलियो, मानिसहरूको सोच र अवस्था पनि बदलिएको छ। प्रधानमन्त्रीमाथि चुनावी दबाब बाहेक खासै केही देखिँदैन। उनले फागुन 21 को चुनाव गराएर बिदा लिने योजनासहित सबै दलहरूसँग सघन संवादलाई तीव्रता दिएकी छन्। शनिबार ठूला दलका शीर्ष नेताहरूसँगको भेटमा प्रधानमन्त्री कार्कीले चुनावको सहज वातावरण बनाउन निर्माणमा सहयोग गर्ने बिन्ती बिसाइन्। आफूले राष्ट्रपतिबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम चुनावको तयारी गरेको उनले दलका नेताहरू सामु बताएकी छन्। यो घर तपाईहरूकै हो, म त न्याय क्षेत्रको मान्छे। राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई निम्ता गरेकी हुँ, उनले बैठकमा भनेकी छन्। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पार्ने उनले आग्रह गरेको प्रधानमन्त्रीका सल्लाहकार राम रावलले बताएका छन्। छलफल पश्चात नेताहरू चुनावप्रति थप सकारात्मक बनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै दलहरू चुनावमा जान तयार रहेको प्रतिक्रिया दिएका छन्।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पऱ्यो, सुरक्षाको व्यवस्था हुनु पऱ्यो। त्यो
एमाले पनि तयार।
तर तयार किन जान तयार छैन?
बैठकमा एमाले अध्यक्ष ओली र नेकपाका संयोजक दाहाल समेत चुनावप्रति सकारात्मक देखिएका छन्। ओलीमाथि लगाएको स्थानहतको विषय र चुनावी सुरक्षाको विषयमा एमाले बढी सशङ्कित बनेको थियो। प्रधानमन्त्रीसहित तीन दलका शीर्ष नेताहरूसँग बालुवाटारमा भएको छलफलपछि सञ्चार मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउनका लागि स्थानहत हटाउने सरकार तयार रहेको संकेत गरेका छन्।
र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ, तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो। र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ।
यसअघि गत मंगलबार राष्ट्रपति भवन शीतल निवासमा पनि प्रधानमन्त्री र शीर्ष नेताबीच छलफल भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले चुनावको माहौल तयार पार्न सरकार र दलबीचको संवादहीनतालाई तोड्ने काम गरेका थिए। जेनजी आन्दोलन पश्चात सत्ताच्युत भएका देउबा, ओली र प्रतिपक्षी दलका नेता प्रचण्डसँग संवाद नै नगर्ने बताएकी प्रधानमन्त्री कार्की दलहरू नमिलाई चुनाव हुन नसक्ने परिस्थिति बनेपछि उनैले इन्कार गरेका नेताहरूको साथ खोज्न बाध्य भएकी छन्। राष्ट्रपति पौडेलको समन्वयमा पहिलो पटक संवादको ढोका खोलेका प्रधानमन्त्री र शीर्ष तीन नेताबीच शनिबार दोस्रो चरणको वार्ता भएको हो। यो सँगै चुनावमा जान आनाकानी गरिरहेका दलहरू चुनावप्रति सकारात्मक देखिएका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले चुनावमै जाने निर्णय गरे पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सांसदहरूलाई अदालत पठाएको थियो। त्यस्तै तत्कालीन सत्ताको नेतृत्वकर्ता दल एमाले सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले संसद पुनर्स्थापनामै जाने निर्णय गरेर अघि बढेको छ। उता प्रचण्डले भने चुनावमा जाने निर्णयसहित तयारीमा जुटेको बताएका छन्। यद्यपि नेकपा समेत फागुन 21मा चुनाव नभएर संसद पुनर्स्थापनाको पक्षमा उभिने संकेत गरेको थियो। तर पछिल्लो पटक सरकार र दलहरूबीचको संवादले चुनावी माहौलको गियर बढाउँदै लगेको नेताहरू बताउँछन्।